नेपालमा जति पनि विश्वकर्माहरू छन् सब बाहुनबाट बनाइएका हुन्। नेपालमा जति पनि वादी समुदायका मान्छेहरू छन् सब बाहुनबाट लगेको। संस्कृत शब्द हो वादी, बद धातुबाट बनेको
ए वादी पनि ब्राह्मण समाजबाट गएका हुन्?
लगेकै हो नि। हामी सानसानो छँदाखेरि बन्दी विश्वकर्मा ब्राह्मणबाटै बनेको।
ए विश्वकर्मा पनि?
जति पनि परियार छन् नि दुन्दुबी बजाउने सब छेत्रीबाट बनेका हुन्। अघि प्राचीन कालमा दुन्दुबी
ए परिवारहरू छेत्रीबाट गएका।
लडाइँमा बाजा हान्ने काम छेत्रीको सेनाको होइन।
तपाईँले यो तथ्यका आधारमा भन्दै हुनुहुन्छ कि कल्पनाको आधारमा भन्दै हुनुहुन्छ?
अनि गोत्र चेक गर्नु हुन, गोत्र चेक गर्दा प्रुफ हुन्छ नि। जति सावर्ण गोत्र हुन्छ दमैको, अहिले पनि सावर्ण भनेको क्षेत्रीय राजा हुन्। र जति पनि लगभग लगभग जो सार्की समुदाय छ हाम्रो, नेपाली भनिन्छ अहिले, उहाँहरू म्याक्सिमम ठकुरीबाट बनिएका छन्। जुन राजा राजामा लडाइँ भएपछि, राजा राजामा द्वन्द्व भएपछि एउटा राजाले अर्का राजामाथि आक्रमण गरेपछि उसका दाजुभाइले घटाइदिने। जस्तै पृथ्वीनारायण शाहले आफ्नो ससुराले सेनवंशी ठकुरीलाई सार्की बनाइदिए। यसरी चाहिँ जात घटाएर यो कामी, दमी, सार्की, गायनवादी जुन पाँचवटा थरलाई विकसित गरिदिएको, एउटै रगतका हुन्। हाम्रो कुल मूल पहिचान, हाम्रो कुल देवता, लौ गोत्र सबै एउटै छ।
ए कुल पनि एउटै।
होइन, मष्टबरा मैले पुज्छु, विश्वकर्माले पुज्छु, एउटै भएन भने मेरो भाषा गोत्र छ, उसको पनि भाषा गोत्र छ, कसरी फरक भयो? कहाँ कुन ग्रहबाट आए यिनीहरू? र शूद्र भनेर हेर्छ नि, कामी, दमी, सार्की, गायन र वादी, गन्धर्व र वादी जो समुदाय जो छ नि, यिनी शूद्र होइनन्। शूद्र वर्ण जस्तै भारतमा बरु छुट्टै छ, यहाँ त हाम्रो कुल देवता एउटै छ, पितृको आचार एउटै छ, गोत्र एउटै छ, सब संस्कृति एउटै छ। हामीबाटै लगेको हुनाले गर्दा उनीहरू हाम्रा भाइ हुन्, सहोदर भाइ हुन्। त्यो शूद्र वर्ण पनि होइन। अझ एउटा नयाँ कुरा गर्दै, नेपालको दलित वर्ग शूद्र वर्ण होइन। शूद्र वर्ण हो भनेर ब्ल्याकमेलिङ नगर। शूद्र वर्णै होइन। नेपालमा यो खस समुदायमा वर्णै थिएन पहिला। जातीय छुवाछुत हटेको पटक्कै छैन। नयाँ संस्करण झन् झन्
ए हिन्दू समाजमा जातीयता जुन विभेदको हटेको छैन,
कसरी हटेको छ? हट्दै हटेको छैन, एक रत्ती हटेको छैन। झन् नयाँ संस्करण आए।
भए पनि अहिले कसैको घरै प्रवेश गर्नलाई वर्जित गर्ने स्थिति थियो, आज त्यो अवस्था छैन। सँगै भोजमा आज कुन त जातको म जातको भन्ने स्थिति छैन, विवाहबारी चलाइराखेका छन्। यो त प्रगति भइरहेको, यो कुरालाई तपाईँले एक्सेप्ट गर्नुहोस् न गुरु।
नै नै नै, त्यस्तो होइन। होटलमा आएर उसले पकाएको खान्छ, घरमा जाँदा बाहिर राख्छ, त्यो के प्रगति हो? अनि अहिले त मान्छेले घरमा लानै पर्दैन। पार्टी प्यालेसमा बसेर कुरा गर्छ, होटलमा बसेर कुरा गर्छ, क्याफेमा बसेर, रेस्टुरेन्टमा बसेर कुरा गर्छ, सँगै बसेर त्यहाँ चिया खान्छ, घरमा लानै परेन। पहिला विवाह व्रतबन्ध हुँदाखेरि घरमा बोलाइन्थ्यो, बरु अलग कम्तीमा मित्रता थियो, पर बसेर खाए पनि अहिले बोलाउनै छोड्यो।
ए अहिले विवाह व्रतबन्धमा अर्को जातको भयो भने बोलाउनै छोडे।
बोलाउनु नबोलाइदिएपछि आनन्द, नबोलाउने अरू बेला प्रगतिशील कुरा गर्ने, घरमा विवाह छ, व्रतबन्ध छ भने निम्ति नदिएपछि त आनन्द भइहाल्यो। झन् नयाँ संस्करण आयो, होटलमा उसैले पकाएको खान्छ, हस्पिटलमा रगत पनि चल्छ, घरमा जाँदाखेरि फेरि बोलाउँदै बोलाउँदैन। त्यस कारण यो त नयाँ संस्करण भयो नि, झन् नयाँ रूपमा आइसक्यो।
तर विवाहबारी यसलाई हेर्ने हो भने त आज दलित भनिएको छोराले पनि ब्राह्मणका छोरी बिहे गरिराखेको छ, ब्राह्मणले पनि दलितका छोरी बिहे गरिराखेको छ।
छुवाछुत घटेको होइन। सुन्नु, यसो छ कि अक्कल झुक्कल त अघि प्राचीन कालमा पनि हुन्थ्यो, अघि हाम्रा जिजुबाबुहरूका पालामा पनि हुन्थ्यो अक्कल झुक्कल के, नत्र भनेदेखि अहिले चाहिँ दलितकी छोरी बिहा गरेकी आधारमा नवराज विकहरू मारिरहेको समाज हो अहिले भर्खरै, होइन?
भए पनि तपाईँ एउटा कुरा मान्नुहुन्छ अहिले
दलितकी छोरी बिहा गरो अथवा दलितसित विवाह गरी भनेर अहिले काटा काटा मारामार भइरहेको समाजमा अहिले जातीय छुवाछुत हटाउ भनेर हामीले भन्नु भनेको त्यो 70 लाख दलित समुदायले उल्लु बनाउन खोजेको हो कि त्यो केही घटेकै छैन, एक रति घटेको छैन, नयाँ संस्करण आएको रह्यो। हाम्रो धर्ममा जातीय छुवाछुत छैन, हाम्रो शास्त्रमा जातीय छुवाछुत छैन, हाम्रो समाजमा जातीय छुवाछुत छ कि यसरी बुझ्दैन पर्यो होइन त।
कहाँबाट आयो त्यो जातीय छुवाछुत त्यसो?
यो त यो सामन्ती समाज जुन दास प्रथा, जुन दास युग थियो नि, जब मान्छे चाहिँ कृषि युगमा प्रवेश गरिसकेपछि कसरी धेरै जमिन अधिग्रहण गर्ने, मेरो जमिन धेरै, मेरो खेत धेरै, मेरो बारी धेरै, मेरो खर्यान धेरै, अब खेतबारीमा राख्न मल चाहियो होइन, मेरा गाई धेरै, भैँसी धेरै, अनि मेरो परिवार धेरै, मेरो खलक हुँदै हुँदै गएपछि अनि जब सम्पत्ति भएपछि त फेरिमा काम गर्ने मान्छे चाहियो। त्यो सामन्ती युगमा कजाएर खाने र कजिएर खाने दुईवटा वर्ग जुन बन्यो, त्यो कजिएर खाने वर्गलाई यसरी चाहिँ अछुत बनाएर उसलाई चाहिँ सम्पत्तिबाट टाढा राख्ने, आर्थिक उन्नति हुन नदिने, उसलाई चाहिँ लैनो भैँसी पाल्न नदिने, होइन, रुखो ठाउँमा मलिलो ठाउँमा बस्न नदिने, रुखो ठाउँमा ल्याएर राखिदिने, सामाजिक रूपमा अछुत बनाएर उसको श्रम शोषण गराउनका निम्ति त्यो सामन्ती युग, त्यो दास युगबाट त्यस्तो वर्ग निर्माण गरियो, जसलाई आज दलित भनेर राज्यले भन्छ, समाजले विभेद गरेको छ, तर शास्त्रमा कहीँ पनि विभेद छैन। यो समाजले विभेद गरेको, हिन्दू समाजमा विभेद छ, यसलाई हटाउनु पर्छ।